कतै हिँड्न लानुभयो तपाईँहरू?
यहाँ
यहीँ अफिसमा।
के हुन्छ त त्यहाँ अफिसमा, फोर्गटनको अफिसमा?
हजुर, पर्यटनको अफिसमा आज सुगर जाँच्ने
हजुर, यहाँ आज सुगर जताउने,
ए
सब थोक भइरहन्छ नि।
सुगर जचाउने कामहरू हुन्छ।
हजुर, सुगर जगाउने काम हुन्छ।
योगा गराउँछन्।
हिजो योगा गराउने, खानाका प्रोग्राम यस बताउने, सब थोक हामीलाई सबै त्यस्तो गराउने।
तपाईँको नाम?
मेरो नाम सीता देवी सारू।
सीता देवी सारू। तपाईँको नाम?
मेरो लक्ष्मी थापा, लक्ष्मी थापा।
रमाइलो भइराखेको छ युकेमा?
हजुर, रमाइलो भएको छ।
के दुःख सुखको कुरा यस्तो भइदिया हुन्थ्यो उस्तो भइदिया हुन्थ्यो भन्ने खालको गुनासो केही छ?
छैन, छैन, अब हामीलाई ठिकै छ।
गुनासो छैन, गुनासो केही छैन।
ए ल दिदी, तपाईँको नाम?
राम्रो छ।
मेरो सीता देवी राणा।
फोर्गटनमा के छ अरे आज?
आज सुगर प्रेसर।
सुगर नाप्ने।
सुगर प्रेसरहरू नाप्ने। तपाईँको नाम?
पञ्चमाया लिम्बू।
पञ्चमाया लिम्बू। आज फोर्गटनमा सधैँ आउनुहुन्छ कि आज मात्रै हो?
सधैँ आउँछ, हप्ता हप्तामा, हप्ता हप्तामा।
कहिले कहिले आउँछौ? 4 दिन मात्रै हो, हप्तामा 4 दिन।
4 दिन आउँछ होइन? ए ल
ल हजुरहरूलाई देख्न पाइरहेछ ल।
हजुर,
ल, मेरो युट्युब पनि हेर्नुहुन्छ तपाईँहरूले बेला बेलामा?
हेर्छौँ।
हेर्नुहोस् है, यो पनि म युट्युबमा हालिदिन्छु, अब आउँछ है।
हस्, bye, thank you, thank you,
ल ल ल ल
thank you.
bye.
ल, हस् हस् हस्। ल तपाईँको परिचय दिनुहोस् पहिला, अनि दोस्रो नम्बर कुरो युकेको लाइफ कस्तो भइराखेको छ, छोराछोरीहरू सबै आइसक्यो कि आइसकेको छैन, अनि यहाँ गोर्खा आन्दोलनको नेताहरूलाई तपाईँको सुझाव केही छ कि?
छैन। अब हामी पहिल्यै लाटो जमानको अनपढ लाउरे, के यति यतै भन्नु नि अलि आउँदैन। छोराछोरी कुरो त अब कान्छो छोरा उसको परिवार सबै ल्याइसक्यो। त्यसै भएर म पूर्ण सन्तोष भइरहेको छु अहिले हालमा। अब
परिचय दिन बिर्सेन दाइ, परिचय। गाउँ कहाँ हो? पहिलाको 21 2114 नम्बर 2115 कति हो?
म त अब 2115 0300 पुरा रामसही गुरुङ, अब 34 जिटिआरको। अनि नेपालमा भन्दाखेरि त अब मालिङ मेरो गाउँ, लमजुङ जिल्ला। अहिले त अब यतै बुढो भयो, वृद्ध भत्ता खानु आएर यतै बसिरहेको छु। अब धेरै भन्नु आउँदैन हामी बुढाहरूलाई।
ठिक छ ठिक छ ठिक छ। कान्छो छोरा त यहाँ आएर राम्रो गर्यो, बच्चाहरू सबै लिएर आयो, अरू छोराहरू आउने कुरो त गरेको छैन।
अब दुईवटा जेठो छोरा माइलो छोरा आउँछु भन्दैछ। अब के कसरी हो, म त अब भर्खर महिनावारी उनीहरूलाई धेर थोर पैसा पठाउने गरिरहेको छु। अब एप्लाई गर्दाखेरि यतैबाट ठिक हुन्छ, काठमाडौँबाट ठिक हुन्छ, यति साह्रै थाहा छैन मलाई। भर पैसा पठाउँदै गर्दैछु त्यो दुईवटा छोराहरूलाई। ऊ त।
ल हुन्छ हुन्छ दाइ, ल ल नमस्कार है गुरुजीहरू सबैलाई। ल भेनाजु यो समाउनुहोस् त।
हजुर।
ल तपाईँको परिचय दिनुहोस् त भेनाजु।
ल, मेरो नम्बर 21154896, सेफर प्रेम सिंह गुरुङ, the Gorkha engineer. अहिले म
अहिले यहाँ युकेमा कस्तो छ तपाईँको लाइफ?
यो के ढिँडो खाने, बस्ने, के काम गर्ने, कुरा सुन्ने आएका।
पेन्सनको कुराहरू यताउति केही सुन्नु भएको छ? नयाँ नयाँ कुराहरू
म त्यो ऊ पनि हेर्दैन, सुन्दैन पनि। मेरो मसँग यही शुक्रबार भेट्ने हो। अब यहाँ केही पनि हुन्न। त्यही हो काम।
आस मारिदिनु भएको?
आशै मारेको 40 वर्ष तक त केही पनि भएन, निक्लेपछि अहिले पछि के होला?
तपाईँको परिचय दिनुहोस्, अनि यहाँ कस्तो भइराखेको छ दिन चर्चा, के राम्रो के नराम्रो, सल्लाह सुझावहरू केही छ भने भनिदिनुहोस् सभापतिज्यू।
मेरो नम्बर 21155361।
5361।
गुरुजी हजुर घरे।
म हरिटेन्सी।
ओके।
पेन्सन सेन्सन छैन, अनि युके आएको, त्यसमा भत्ता अलिअलि पाउँछु, त्यही खाने बस्ने त्यही हो।
छोराछोरीहरू सबै आइसक्यो होइन?
आएको छैन, आउँदैछ, लाइन दिएछ बल्ल।
ए अझै आउन बाँकी छ?
बाँकी छ, लाइन दिएछ भर्खर, पाउँछै पाउँदैन थाहा छैन।
ल ल ठिक छ, thank you, thank you है त। ल तपाईँको परिचय दिनुहोस् अनि केही सुझावहरू हाम्रो गोर्खा आन्दोलनको बारेमा, केटाकेटी ल्याउने बारेमा केही सुझाव छ भने दिनुहोला।
हजुर हुन्छ हजुर। मेरो नम्बर हो 21151506। बिन्द्रमन राई हो, पल्टन, म गोर्खा इन्जिनियर हजुर।
हजुर।
भर्ती चाहिँ 1959को भर्ती हो, बोही भर्तीमा आइयो र जम्मा गोर्खा इन्जिनियर घर मेरो पल्टन। त्यहाँ 11 वर्ष जागिरदार खाइयो। बोही सर्भिस काट्दाखेरि चाहिँ नन पेन्सन भएर म आएको। मेरो पेन्सन छैन, रिनाइन्सीमा आएको हो। अनि अहिले हालमा हामी मेरो कान्छी जहान र म छौँ। छोराछोरी 4जना ल्याएको छु।
ओके।
अनि अहिले मेरो स्टेट पेन्सन भएको छ, तर स्टेट पेन्सन भयो मेरो मात्रै भयो, मेरो श्रीमतीको भएको छैन।
ओके।
र अब यहाँ ग्लोबल ब्याङ्क अथवा चार्टर ब्याङ्कको चाहिँ खाता ल्याएर चाहिँ खाता नम्बर लिएर नेपालमा गएर चाहिँ बुझाएर उहाँ के अरे उताबाट चाहिँ स्टेट पेन्सन पाउँछ भनिरहेको छ। अब मेरो चाहिँ अब बुढी मान्छेको चाहिँ के हुने हो त्यो खै केही भनेको छैन। अब हामी त्यही बुढाबुढी उहाँ गएर चाहिँ अब त्यसमा चाहिँ अब भनौँ न, म चाहिँ केही कसो भएँ भनेदेखि बुढी मेरो मान्छे मेरो उमेर पुगेको छैन, राम्रो उमेर पुगेको छैन। अब त्यो चेरिटी के अरे स्टेट पेन्सन त म मरेपछि जान्छ, मेरो बुढी उहाँ के खाएर बस्छ? अरू केही सुविधाहरू अब के अरे चेरिटी पेन्सन दिएको छैन। म मऱ्यो भने चेरिटी पेन्सन बुढीले पाउने कि के पाउने हो? यो कुरो चाहिँ एकदम जरुरी कुरो छ हजुर मेरो। र यही हो मेरो अन्तिम कुरो। अब यहाँ आएको 10 वर्ष नाघ्यो र स्टेट पेन्सन पाएको छु। यही छ अलिकति खुसीको कुरा हजुर। र नेपाल गएर अब कति पाइने के पाइने अब गइएको छैन। अब चाहिँ गएर चाहिँ ब्याङ्कको खाता ल्याएर चाहिँ गएर चाहिँ त्यहाँ थाहा होला हजुर। त्यति हजुर मेरो हजुर।
हस्, thank you. यो फर्गटन गोर्खाले के सेवाहरू दिइराखेको छ यसो अलिकति छोटकरीमा दिनुहोस् त दाइ।
हजुर, मेरो नाम कर्णबहादुर गुरुङ, म एक्सक्युजी।
हजुर।
म युके आएको 2013मा। म भर्खरै नेपाल बसेर आज 5 दिन भयो आएको।
ए
यहाँको सेवा भन्नाले त यहाँ हाम्रो भत्ता खाने हाम्रो दाजुभाइ दिदीबहिनीहरू भेला भएर बस्ने, टिभी हेर्ने, टाइम पास गफ गर्ने, यस्तै टाइम पास गर्ने। हामीले यहाँ रेडियोमा धेरै सुविधा छ। अरू ठाउँमा त कसो छ मलाई अलिक थाहा छैन। यहाँ त धेरै सुविधा छ हामी भत्ता खाने दाजुभाइ दिदीबहिनीहरूलाई।
हो,
अनि यहाँ चाहिँ नि हाम्रो चन्द्र
बुढाथोकी
बुढाथोकी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई धेरै सेवा गर्नुभएको छ। अनि हामी दुःख परेको, हामीलाई भर्खर नेपालदेखि आउनु भएको हामी दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले राम्रो सेवा गर्नुभएको छ। एकदम खुसी छौँ हामी यहाँ रेडिङवासी दाजुभाइ दिदीबहिनीहरूलाई। धन्यवाद।
खुसी छ। हस्, thank you, thank you.
दाइ नमस्ते।
ल नमस्कार, नमस्कार। ल तपाईँको नाम बताइदिनुहोस् अनि कस्तो छ अहिले यहाँ दुःख सुखको कुराहरू ल बताइदिनुहोस् त दिदी।
यस्तोमा त म कहिल्यै बोलेको छैन दाइ, यस्तोमा त म कहिले बोलेको छैन।
ठिक छ, ठिक छ।
मेरो नाम गोरी सार्की। यति भने के भन्नु त अरू?
यहाँ कस्तो भइराखेको छ तपाईँको दिनचर्या, सजिलो असजिलो दुःख सुखको कुराहरू केही भन्नु मन लाग्छ कि?
भन्नु मन त सबै अब गरिदिइराख्नु भएको छ दाईहरूले। सबभन्दा ठुलो दाई उहाँभित्र हुनुहुन्छ, अरू दाईहरू सबैले गर्नुहुन्छ, हेल्प गर्नुभएको छ। त्यहाँभन्दा के गर्ने त बाह्रहरूले होइन। बरु अलिकति छोरो आएको वर्ष दिन भयो, काम जब पाएको छैन, मलाई त्यही गाह्रो भयो।
छोराले अहिलेसम्म काम पाएको छैन?
एक वर्ष 2 महिना हुन लाग्यो। अब असारले उसले काम पाएको छैन, या त कतारी खानु पाउँछ अरे भन्छ, त्यो खानु पनि पाएको छैन। अब भन्छ के मिलेन के मिलेन, दिँदै दिँदैन। अनि के गर्ने, त्यही मेरो एक गाँस खाएर आमा छोरा बसेको त्यति हो। धन्यवाद, मैले जानेको यति हो।
ल thank you.
ल
ल साहब,
हजुर के भनौँ,
यहाँ राखेर बोल्यो भनेर अलिक राम्रोसँग सुन्छ। यहाँ कस्तो छ तपाईँहरू सोल्टी?
आछि त्यो फुटबल
पेन्सन बढ्ने कुराहरू यताउति केही सुन्नु भएको छैन तपाईँहरूले?
अब पेन्सनवालाले सुन्नुहोस् है, हामी त रिडेन्सीवाला पैसा दिनु पर्दैन, हामी सुन्दैनौँ।
के कस्तो के भइराखेको छ होला यहाँ? अब साह्रै सुनसान भएर तपाईँहरूले केही सुन्नु भएको छ कि भनेर यसो के छ हालखबरहरू?
हो नि त। अप्रिलबाट बढ्ने भनेर के छ त्यहाँ नोटिस लगाएको छ, म त हेर्दैन पनि हेर्दैन यार।
ए ल, केही सुन्नु भएको छैन तपाईँले? तपाईँको छोराछोरीहरू सबै आइसक्यो यहाँ?
मेरो एउटा छोरा एउटा छोरी आएको छ।
ए अझ नेपालतिर बाँकी छ कि?
नेपाल छ नि, अब त नेपालमै बस्नुपर्छ नि। एउटा छोरा एउटा छोरी छ।
एउटा दुईवटा त नेपालतिर पनि राख्नु पऱ्यो नि होइन?
घर पनि हेर्नु पऱ्यो, काठ पनि गर्नु पऱ्यो नि, सबै आएर मात्रै भएन नि।
ए ल,
यो पेन्सनबारे तपाईँलाई पनि थाहा होला, के बरु बताइदिनु न, कस्तो के छ त अनि?
ठिक। होइन, केही नसुनेर म पनि यहाँ यतातिर के हुँदैछ, बुढाहरूको गुनासो केही छ कि भनेर बुझ्न आएको।
खै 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 हामी त त्यो अब पहिला त्यत्रो आन्दोलन गरे गरे अब सकिहाल्यो। अब
तपाईँको नम्बर कति भन्नुभयो?
मेरो 21149587
9587। कुन पल्टन?
First 7 year
First 7 0। ल ओके, उहाँ कमरेडलाई दिनुहोस् त।
58। ल
कति नम्बर तपाईँको उमेर कति भयो?
मेरो उमेर 96 भयो अब, 96।
96।
1948 भर्ती अरे।
यहाँ एकदम खुसी नै हुनुहुन्छ?
ठिकै छ।
बच्चाहरू सबै आइसक्यो कि अझै आउन बाँकी छ?
अब बाँकी छ, एउटा बाँकी छ।
एकजना बाँकी छ अझै?
हजुर हजुर
ओके, उसको अप्लाई गर्यो,
हजुर, गरेछु। हजुर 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 हो।
अब काम हुँदैछ होइन? हस् हस्। ल, यहाँको हालखबर के छ? पेन्सनको कुराहरू गुनासो केही छ कि यस्तो भइदिएको हुन्थ्यो भन्ने चाहिँ केही सजेसन छ भने यसो खबर दिनुहोस् त।
मेरो गुनासो पहिला कुरा त मेरो army number 21151744, corporal Takbahadur Thapa, first second Gorkha rifle.
हजुर,
गुनासो यही छ, म अब 82 वर्षमा लाग्यो, तर यहाँको पेन्सनको बारेमा, यो गोर्खाको बारेमा लड्दै गरेको पेन्सनको कुराहरू केही सुन्न सकेन, फैसला भएन,
सबै चुपचाप छ।
चुपचाप छ। तर यसको लागि बरु तपाईँले केही थाहा छ कि भनेर मैले क्वेसन गरेको
खोइ केही चुपचाप छ के अरे, खोइ अब हुन्छ कि भनेर झर्ला खाला भन्दा भने त्यस्तै भयो।
हो त नि,
अब एम्बेसी यहाँ हाम्रो अब नेपाल सरकारको तर्फबाट काम गर्ने अब एम्बेसी नै हो के अरे, एम्बेसीलाई अब अलिकति घचघचाउनु पऱ्यो होइन, लु के हो कसो हो भनेर।
हो त नि। यो कुराहरू अब गरिदिनु पऱ्यो नि, माथि लड्ने हाम्रो के अभियन्ताहरूले यो कुरा गरिदिनु पर्यो। यही सुनेपछि नेपाल जाम्ला भन्ने आशा गरिराखेको छु।
हस्, thank you. ल उहाँ कमरेडलाई ल गुरुजी तपाईँको परिचय अनि यहाँ यस्तो भइदिया हुन्थ्यो भन्ने चाहिँ तपाईँको केही विचार छ भने राखिदिनु होला।
मेरो आर्मी नम्बर 21158922, sergeant Kajiman Gurung, first second GR.
हजुर, ए ल, लाली पल्टन रहेछ है।
हजुर। अब वही अब हाम्रो भुपूहरूको विषयमा मेन कुरा पेन्सनबारे धेरै नै आशा थियो, तर अहिले एकदमै चुपचापै छ। के कारणले हो? हाम्रो अग्रजहरू अलिकता के अरे निराशा भएर चुपचाप बसे जस्तो लाग्छ। के कारणले हो त्यो बरु तपाईँहरूबाटै सुन्न पाऊँ।
ल, अरू केही सजेसन यसो गरे भए हुन्थ्यो अब हाम्रो नेताहरूलाई। अब अनि मेरो युट्युब पनि हेर्नुहुन्छ कि म सबै युट्युबमा हाल्छु, तपाईँहरूले हेर्नु होला।
हेर्छु नि, हेर्छु नि। अब सबै अब
अब हामीले अब बच्चा रोयो भने आमाले चुचु खुलाउँछ भनेको थियो, अब हाम्रो कुराहरू राख्यो भने ए भनेर अब सुन्न सक्छ नि त, होइन?
जी सबै एकताबद्ध भएर एकमत भएर अगाडि बढेमा केही सफलता हुन्थ्यो कि,
ल होस्, उहाँ गुरुजीलाई दिनुहोस् त।
त्यही हो सुझाव।
ल गुरुजी, तपाईँको परिचय अनि केही गुनासोहरू छ भने, सजेसनहरू सल्लाहहरू छ भने दिनु होला।
हजुर, म चाहिँ हजुर, म 15/11/1976,
हजुर,
सेकेन्ड
ओके, लाली पल्टन नै रहेछ है।
लालीपल्टन। हजुर, अनि अरू अब गुराँस त सबै गुरुजीहरूले भनिसकेको छ, त्यही हो मेरो पनि।
पेन्सनको कुरा अलिक छिटो छिटो सुन्न पाए हुन्थ्यो।
हजुर, छिटो खोइ भन्दा भन्दा त्यतिकै अब जाने हो क्या माथि, पेन्सन त हरायो अब।
होस् होस्, ल गुरुजी, ल तपाईँको परिचय पनि दिनुहोस् अनि सल्लाह सुझावहरू केही छ भने त्यो पनि भनिदिनुहोस् त।
हजुर।
तपाईँले चाहिँ युट्युबमा
हो, गुड,
तपाईँ पुरा घुम्ने रहेछ।
मेरो नम्बर 21154306,
ओके,
सफर भीमबहादुर गुरुङ। म गोर्खा इन्जिनियर।
इन्जिनियरको है। हजुर हजुर, हाम्रो जुधो साहबकै पल्टनको रहेछ है।
हजुर, जुतबहादुर साहबको पल्टन हो। अनि मेरो गुनासो चाहिँ के छ खास भने पेन्सनको कुरो त भइहाल्यो, त्यो ठिकै छ। मेरो त्यो छोराको नाति नातिनी नि यहाँ ल्याउन पाउन हुन्थ्यो भन्ने मेरो आशा छ। त्यो कसो होला यसो सुझाव गरिदिनु होला।
त्यो पनि कुरा राखिदिए राम्रो हुन्थ्यो भन्ने कुरा हो।
हजुर, कुरा राखेर अथवा भन्दा नि नाति नातिनी ल्याउन पाए म एकदम खुसी छु।
हो,
त्यही नै हो मेरो गुनासो चाहिँ।
होस् होस् होस्, ल होस्, ल ल, हजुरको नाम?
हस्, thank you.
तपाईँ भान्जा हो तपाईँ? के अरे यो समातेर एकछिनै म यहाँ राखिदिन्छु। तपाईँको नाम अनि के अरे यहाँ युके आएको कति भयो अनि कस्तो छ यहाँको लाइफ बताइदिनुहोस्।
मेरो नाम अब मेरो नाम चाहिँ बिरहाङ लिम्बू हो।
हजुर
म बुवा मार्फत आएको हो।
हजुर हजुर।
म यहाँ आएको चाहिँ 2 वर्ष अलिकति नाघ्यो।
अनि तपाईँ अलिकति बिमारी पनि अब हुनुहुन्छ?
हजुर, म चाहिँ अब यो एक्सिडेन्ट भएर यस्तो भएको,
यहाँ आएर कि नेपालमै हुँदाखेरि?
नेपालमै भएको।
यहाँ तपाईँले अब बेनिफिटहरू केही पाउँदै हुनुहुन्छ?
यहाँ अलिअलि चाहिँ पाएको छु होइन, तर पर्फेक्ट सबै चाहिँ पाएको छैन।
अझै मिलेको छैन।
तर अझै यहाँको खै नियम चाहिँ 3 वर्ष भन्ने छ। अनि त्यो भएर मैले मेरो कोही पनि छैन, बुवा र म मात्रै छु। मेरो बाउ पनि 86 वर्ष पुग्नु भएको छ र म मात्रै, हामी मात्रै छौँ।
ओके,
मैले मेरो श्रीमती लिनु खोजेको पाएको छुइनँ।
ए
मेरो श्रीमती र एउटा छोरा छ,
हजुर, यहीँ छ श्रीमती र छोरा पनि?
नेपालमै छ।
ए नेपालमै छ।
हजुर,
उनीहरूलाई यहाँ ल्याउनको लागि केही प्रोसेस चाल्नु भएको छ?
खै होइन, मैले केही चालेको छुइनँ, मात्रै तेरो यहाँ भुइँ सक्नुको लागि 3 वर्ष कुर्नुपर्छ भन्छ।
कुर्नुपर्छ अरे।
म त त्यही मात्रै कुरिरहेको छु।
ओके, ल thank you है त है। ल सोल्टी साहब, तपाईँको परिचय दिनुहोस् अनि केही गुनासो सल्लाह।
म 1956 सालको भर्ती हो।
हजुर।
मेरो नम्बर 21147487, कपोरल गणेश प्रसाद लिम्बू।
हजुर।
अनि म रिटायर गएको 1968मा। अनि यहाँ युकेमा आएको चाहिँ 2016 सालमा। अनि फेरि उता नेपालमा गएर बस्यो, उता 19 सालमा उता गएर बस्यो। अनि त्यहाँ कोरोना आएर कोरोनाले रोकेर बस्यो। अनि त्यहाँ आफ्नो बुढी पनि त्यहीँ मर्नुभयो, खतम भयो, देहान्त हुनुभयो। अनि त्यहाँदेखि पछि म अलिक लेट भएर त्यो हाजिरा लेट भएर यो छोरा, मेरो छोरा कान्छा हो।
ए यो उहाँ चाहिँ तपाईँको छोरा हो?
हजुर, यो र म दुईजना आएको 2023 साल जनवरी महिना 23 गते आएको।
हजुर हजुर हजुर।
अनि अहिले यतिसम्म 2 वर्ष त्यही 5-6 महिना जस्तो हुँदैछ। अनि हाम्रो यसको लागि यहाँ उ गर्नुपर्ने र यहाँ जब सेन्टरबाट अलिअलि पैसा पाएको छ। अनि अर्को पनि अलिकति पाउँदाखेरि अब पिआइपी पाएको छैन। अनि त्यो कहिले पाउने हो, अनि उसको यो परिवार ल्याउनुलाई पाइन्छ कि भनेको। अब म बुढो भएँ, म अहिले 86 वर्षको उमेर भएँ।
अँ
अनि भात पकाइदिने म हो, यसलाई स्याहार सम्भार गर्ने म हो। उता यता सरकारबाट के भएको छैन, पाएको छैन। अनि अहिले एउटा आङ्ला शेर्पाको घरमा बसेका छौँ हामी सेयरिङमा।
हजुर।
र अहिले ठिकै छ, तर मेरो चाहिँ फेरि डढालो दुख्ने व्यथा छ। कहिले डढालो दुख्ने, कहिले यस्तै भएर नसकी नसकी पकाएर खुवाउँदैछु। अब अरू कुरो त केही छैन हजुर, अब बुढेसकाल भयो।
हस् हस् हस्, ल thank you. परिचय पनि दिनुहोस् त आरएसएम साहब।
मेरो 21160029 एक्स फर्स्ट सेकेन्ड जिआर।
तपाईँको सुझाव सल्लाहहरू केही छ कि हाम्रो गोर्खाको इस्युको बारेमा?
ल, गोर्खाको लागि चाहिँ मेरो सुझाव केही के छैन। अब उहिलेदेखि अब सङ्घर्षमा उत्रेको हो के अरे, अहिलेसम्म केही उपलब्धि केही पनि भएको छैन। अब खोइ के हो के हो, अब यो चाहिँ अब कुराहरू चाहिँ सबै हाम्रो ब्रिटिस गभर्मेन्टले हाम्रो के अरे आर्मीको लागि चाहिँ यहाँ मिनिस्टर अफ डिफेन्समा पठाउँछ, एमओडीमा पठाउँछ भन्छ। एमओडीले चाहिँ अब हामीलाई दिँदैन। त्यस कारणले यो के हो, तथ्य कुरा के हो? अब नेपाल सरकार र ब्रिटिस सरकारको त माथितिरको अब माथि सरकार टु सरकार नेगोसिएट गरेर गर्ने चिज हो यो। तर अब ब्रिटिस पार्लियामेन्टले चाहिँ हामीले चाहिँ सबै चिज चाहिँ एमओडीलाई नै पेमेन्ट गरेछ। जति पनि ब्रिटिस आर्मी भ्याटरेन गोर्खास भन्नेलाई सबैलाई त्यतै दिन्छ एक मुष्टमा बसेर। तर खोइ त हामीलाई केही पनि पाएको छैन अहिलेसम्म। त्यो किन राख्यो यिनीहरूले यो के अरे क्याटेगोरी किन राख्यो? 1975को छुट्टै, अनि 75 टु 97को छुट्टै, 97को पछाडिको छुट्टै, किन राख्यो यो क्याटेगोरी? आर्मीमा चाहिँ सबैको एउटै हो कि काम सबैको एउटै हो, एउटै किसिमको भन्नुपर्ने कसरी हुन्छ?
सबै मलाइको लाउरे हो, सबैको चाहिँ अब एउटै चाहिँ अब किसिमको हुनुपर्ने होइन हो।
त्यो ठिक छ। अब 2000 97देखि उतापट्टिको ठिक छ। उनीहरूको अब अर्कै भर्ती भयो, न्यू जेनेरेसन आयो, उनीहरूको अब ब्रिटिस आर्मीको रुल रेगुलेसन अनुसारको पोलिसी चेन्ज भयो होइन। चेन्ज भएपछि अब त्यो अनुसार दियो, त्यो ठिक छ। तर उनीहरू पनि छुट्टै त होइन नि त, तिनीहरू पनि ब्रिगेड गोर्खाबाटै गोर्खा आर्मीकै हो नि त। हामी पनि हो। आश गर्दा गर्दै सबै स्वर्गवास हुन लाग्यो। अब स्वर्गवास हुन लाग्यो, अब भेटरेनहरू धेरै पनि छैन। अब यो सिद्धिएपछि दिन्छ कि खोइ। अब पहिला मर्नुभन्दा पहिला पाएदेखि हुने हो के अरे। त्यस कारणले अब जसरी भन्यो भने हामीलाई यो अन्याय भएको छ। त्यस कारणले यो चाहिँ इक्वल पेन्सन राइट चाहिँ हुनुपऱ्यो between Gorkhas and British soldier. That's all.
ल, thank you.